नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आइफा अवार्ड नेपालमा आयोजना गर्ने निर्णयबाट पछि हट्यो सरकार। संसदीय समितिको निर्देशन बेवास्ता गर्न नसकिने पर्यटन बोर्डको भनाई।
नीतिगत भएर हामीले अगाडि बढाइरहेका छौँ, त्यो हामीले स्थगित गरेका छौँ।
लोकसेवाको विज्ञापन अघि नबढाउन सर्वोच्चको आदेशप्रति सत्तारूढ दलमै असन्तुष्टि, सङ्घीयताको मर्म विपरीत भएको आरोप।
अहिले आइपुग्दाखेरि मैले देखिराखेको छु अदालत प्रतिगामी कदममा गएको छ।
सूचना प्रविधि सम्बन्धी विधेयकलाई लिएर संसदीय समितिमा मतभेद। सामाजिक सञ्जाल सम्बन्धी सबै प्रावधान खारेज गर्न कङ्ग्रेसको माग।
सामाजिक सञ्जाल मार्फत हुने अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने
वैदेशिक रोजगारको नाममा ठगिने क्रम रोकिएन। 5 करोड ठगी गरेर नाइस बीच मेनपावरका सञ्चालक द्वय फरार।
लगभग मेरो 90-92 लाख रुपियाँ चाहिँ यिनीहरूले खाइदिए।
बारा, पर्सा र रौतहटका अधिकांश ठाउँमा रोपाई भएन। सिँचाइ कार्यालयले पानी नछाड्दा रोपाई प्रभावित भएको किसानको गुनासो।
संस्थागत निरीक्षण गर्नुभयो भने त्यो अवस्था पाउनुहुन्छ, पानी सञ्चालन भइरहेको।
भारतको मुम्बईमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 43 पुग्यो। 17 जना अझै सम्पर्कविहीन।
र ACC under 19 eastern region क्रिकेटमा नेपालद्वारा चीन 10 विकेटले पराजित। जितसँगै नेपाल सेमी फाइनलमा।
सत्तारूढ नेकपाकी सांसद पम्फा भूषालले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगको विज्ञापन अघि नबढाउन सर्वोच्च अदालतले दिएको आदेश प्रतिगमनको पराकाष्ठा भएको आरोप लगाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पूर्व सामान्य प्रशासन मन्त्री समेत रहेकी नेत्री भूषालले सर्वोच्च अदालतबाट आएको सो आदेशलाई अर्को 17 सालको संज्ञा दिइन्। उनले सर्वोच्च अदालत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बरखिलाफमा उभिएको आरोप पनि लगाइन्।
दुई तिहाईको बीपी कोइरालाको सरकारलाई तात्कालीन निरङ्कुश राजा महेन्द्रले कु गरेका थिए। अहिले आइपुग्दाखेरि मैले देखिराखेको छु अदालत प्रतिगामी कदममा गएको छ।
बैठकमा नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भने विशिष्ट श्रेणीका कर्मचारीलाई पटक पटक परीक्षण गरिरहन नहुने धारणा राखेका थिए। सांसद बडुले कार्य मूल्याङ्कनको आधारमा पनि विशिष्ट श्रेणीका कर्मचारीलाई जिम्मेवार बनाउन सकिने स्पष्ट पारे। सरकारले ल्याएको सूचना प्रविधि विधेयकमाथि विकास तथा प्रविधि समिति बैठकमा विवाद भएको छ। विधेयकमा समावेश गरिएका सामाजिक सञ्जाल सम्बन्धी सबै प्रावधान खारेज गर्न कङ्ग्रेस सांसदले माग गरे। सत्तारूढ सांसदहरूले भने सामाजिक सञ्जालको दुरुपयोग हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गरेर जान उपयुक्त हुने धारणा राखे।
कतिपय ठाउँहरूमा कस्तो छ भने सामाजिक सञ्जाललाई हेर्नुभयो भने सामाजिक सञ्जाल सबै एकदम हुबहु राम्रो ढङ्गले मात्रै प्रयोग भइरहेको हामी देख्दैनौँ। कतिपय ठाउँमा एकदम गलत ढङ्गले पनि प्रयोग भइरहेको।
प्रकारान्तरले सामाजिक सञ्जाल मार्फत हुने अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने मनसायबाट यो प्रावधान गरेको देखिन्छ, जुन संविधानको मर्म विपरीत छ। संविधान विपरीतका प्रावधानहरू विधेयकमा राम्रा हुँदैन।
बैठकमा समितिका सदस्यहरूले विवादमा तानिएको सो विधेयक व्यापक परामर्श गरेर मात्र पारित गर्नुपर्ने धारणा राखेका थिए। सुभाष, कतिपय अवस्थामा पर्याप्त मात्रामा वर्षा नहुँदाखेरि रोपाइँ राम्ररी हुन सकिरहेको छैन भने कतिपय अवस्थामा सिँचाइ सुविधा पुगेको ठाउँमा पनि त्यहाँ व्यवस्थापन गतिलो नहुँदाखेरि कृषकहरू मार्नु परेका छन्।
पक्कै पनि नयन, बारा, पर्सा र रौतहटका अधिकांश ठाउँमा रोपाई हुन सकेको छैन। नारायणी सिँचाइ डिभिजन व्यवस्थापनले पानी नहरमा छोडिएको भनेको छ, तर किसानहरूले नछोडेको भनेर दुई समूह बीच विवाद हुँदाखेरि रोपाई पनि हुन सकेको छैन।
यसमा सरकारवाला निकाले बेलामा ध्यान दिनु पर्यो।
पक्कै पनि। र यस सम्बन्धी थप खबर। नारायणी सिँचाइ डिभिजन व्यवस्थापन कार्यालयले नहरमा पानी नछाड्दा बारा, पर्सा र रौतहटको 37,000 हेक्टर जमिनमा रोपाई हुन सकेको छैन। कार्यालयले पानी छाडेको दावी गरे पनि नहर तथा कुलो भरे सुक्खा छ। पानी नपाएपछि किसानहरू आक्रोशित भएका छन्।
वीरगञ्ज स्थित नारायणी सिँचाइ डिभिजन व्यवस्थापन कार्यालयले जसरी पर्सामा रहेका 17,483 हेक्टर खेती तथा बारामा 12,238 हेक्टर र रौतहटमा 8,300 हेक्टर गरी 37,400 हेक्टर खेतीको लागि सिँचाइको लागि पानी छाड्ने गरेको छ, जुन सधैँ समयमा नछाड्ने गरेको कारण किसानहरू सधैँ मर्कामा पर्ने गरेका छन्। धान रोप्ने बेलामा पानी नहरमा पानी नआएको कारण किसानहरू धान रोप्न पाइरहेका छैनन्। अहिले यहाँ चर्को घामले गर्दा धानको बिउ जुन जल्ने अवस्थामा भइसकेको छ भने खेतहरू सुक्खा अवस्थामा छन्। नहरमा पानी छैन, नहर सुक्खा भइरहेको छ। यहाँ 90% भन्दा बढी किसानहरू वर्षाको पानीलाई पर्खिरहेका छन्।
पानी बिना पानी के समूचा खेत ओही तरह सुखले पड़ल बा, कहाँ कहीं रोपाइल बा।
यहाँ पर्सा जिल्लामा यी अपने के खाली खेत नहीं के रोपाइल कि यहाँ केनहु औरी कोनो के खेत नहीं रोपाइल?
केहू के नइखे रोपाइल, कहीं नइखे रोपाइल, पानिए बिना पानी हइले नइखे, नहर में पानिए नइखे, आसमान से पानिए नइखे गिरत।
हमनी के त पानी अभी वर्षा में जैसे अभी लेट हो गइल बा ना, नहर में त पानी काहे नहीं खेल पता बा कुछ?
ना हमरा पता नइखे पानी आइ काहे नइखे आवत, काहे नहीं। हमनी त रात दिन जोहते बानी, पानिए नइखे आवत त कथी करी।
अपने यहाँ के किसान बानी ना, कितना नहर के पानी प्रयोग करनी हर साल?
हाँ,
नहर के पानी कितना अपन खेत में ले आवेनी?
ये जितना खेत बानू ये मंदिर के किनारे सब खेत में पानी वही नहरे से होला।
आ नहर में पानी ना आइल त?
आ नहर में पानी आयल तो वही तरह पंपी सेट एने ओने, वो आखिरी में कौनो ठीके नहीं जे कहिया ले रोपाई, का होई का जाई।
अहिले नहरमा भने यता पानी आउन सकेको छैन, तर सिँचाइ व्यवस्थापन नारायणी सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयका इन्जिनियर सुरेश शाहसँग कुरा गर्दाखेरि उहाँले भने बेग्लै बताउनुहुन्छ।
पर्सा जिल्लाको तपाईँको 17,500 हेक्टरमध्ये हामी 16,000 हेक्टरमा पानी सञ्चालन गरिसकेको अवस्था छ। अहिले पनि यहाँ त्यो खण्डमा जहाँ पानी चलेको छ, स्थलगत निरीक्षण गर्नुभयो भने त्यो अवस्था पाउनुहुन्छ पानी सञ्चालन भइरहेको।
प्रत्येक वर्ष यो नहरको पानी ढिलो नै आउने गरेको छ, जसले गर्दा यहाँका किसानहरूलाई समस्या पर्ने गरेको छ। एभी न्युज खबरका लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज।
वैदेशिक रोजगारका नाममा ठगीका घटना रोकिएको छैन। वैदेशिक रोजगारीका नाममा नाइट्स ब्रिज सेक्युरिटी सर्भिसेस LLC का सञ्चालक अमर कुँवर र दीक्षा कुँवरले 5 करोड ठगी गरी विदेश पलायन भएको घटना सार्वजनिक भएको छ।
संयुक्त अरब इमिरेट्स स्थित नाइट ब्रिज सेक्युरिटी सर्भिसेस SLC का सञ्चालक दय अमर कुँवर र दीक्षा कुँवरले रोजगारका नाममा एक दर्जन भन्दा बढीलाई ठगी गरेको तथ्य सार्वजनिक भएको छ। उनीहरूले पठाएका केही युवा विदेशी भूमिमै अलपत्र परेका छन्। कुमार दयाले रामबहादुर थिङ, अनुप पाठक, रेशम लामिछाने, मनोज महर्जन, नवीन रिमाल, ताराबहादुर खड्का, दिपेन्द्र खड्का, अनित गुरुङ, सन्तोष कुँवर, उदय कणेल, तीर्थराज निरौला लगायत 16 जनाबाट 5 करोड रुपैयाँ ठगी गरी हाल दुबईमा बस्दै आएका छन्। आफू विरुद्ध उजुरी परे ज्यान मार्ने धम्की समेत उनीहरूले दिएका छन्।
चाहिँ मेरो चाहिँ 86 + 3 भनेपछि लगभग मेरो 90-92 लाख रुपियाँ चाहिँ यिनीहरूले खाइदिए। उहाँको एकजना आफ्नै कम्पनीकै मान्छेलाई चाहिँ पहिले अमेरिका पठाउँछु भनेर 35 लाख लिएको रहेछ भने चाहिँ 1.25 करोड उहाँको भयो। एकजना लानको चौधरीको चाहिँ 22 लाख जति, ब्याज स्याज गर्दा 28 लाख जति मैले केटाहरूको पैसा पनि मैले तिर्दिएँ। मलाई जमानीमा राखेर तँलाई सुपरभाइजर दिन्छु भनेर केटाहरूको समेत मलाई चाहिँ आफन्तहरूलाई गऱ्यो भन्दाखेरि लगभग यो मैले बुझेअनुसार चाहिँ मेरो क्यालकुलेसन लगभग 5-7 करोड रुपियाँ चाहिँ ठगेको देखिन्छ, 5 करोड जति। तर बाहिर मार्केटको हल्ला अनुसार चाहिँ यसले 12-15 करोड यिनीहरूले ठगेका छन्।
कुमार दयाले नेपालमा मात्रै नभई दुबईमा समेत अमेरिका र पश्चिममा मुलुक पठाइदिने भन्दै ठगी गर्दै आएको पीडितहरूले जानकारी दिएका छन्। दुई साता अघि पीडितहरूले कुमार दया विरुद्ध महानगरीय प्रहरी परिसरमा उजुरी गरे पनि कुमार दयालाई पक्राउ गर्न सकिएको छैन। दुवैजना विदेशमा रहेकाले पक्राउ गर्न समस्या भएको प्रहरीको भनाइ छ।
विदेशबाट ल्याउनलाई के गर्ने भन्ने सन्दर्भमा विदेशबाट लिएर आउनको लागि के अप्ठ्याराहरू छन्, ल्याउनै नसकिने भन्ने कुराहरू चाहिँ होइन। तर सामान्य चाहिँ वैदेशिक रोजगारमा चाहिँ लान्छु भनेर पैसा ठगेर विदेश गएर दुबई कतार गएर अथवा अन्य कन्ट्रीहरू गएर बस्नेलाई चाहिँ डिभिजन नोटिस जारी गर्ने प्र्याक्टिस हामीले गरेको छैन।
रोजगारका लागि पर्याप्त अवसर नहुँदा ठूलो संख्यामा नेपालीहरू विदेश पलायन गर्न खोजिरहेका छन्। वैदेशिक रोजगारीबाट ठूलै परिणाममा रेमिटेन्स पनि सङ्कलन भइरहेको छ, तर त्यस क्षेत्रलाई मर्यादित र सुरक्षित बनाउन अझै पनि पर्याप्त पहल भएको देखिँदैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइफा अवार्ड नेपालमा आयोजना गर्ने निर्णयबाट पछि हट्यो सरकार। संसदीय समितिको निर्देशन बेवास्ता गर्न नसकिने पर्यटन बोर्डको भनाई।
गठन गरेर हामीले अगाडि बढाइरहेको थियौँ, त्यो हामीले स्थगित गरेका छौँ।
लोकसेवाको विज्ञापन अघि नबढाउन सर्वोच्चको आदेशप्रति सत्तारूढ दलमै असन्तुष्टि, सङ्घीयताको मर्म विपरीत भएको आरोप।
अहिले आइपुग्दाखेरि मैले देखिराखेको छु अदालत प्रतिगामी कदममा गएको छ।
सूचना प्रविधि सम्बन्धी विधेयकलाई लिएर संसदीय समितिमा मतभेद। सामाजिक सञ्जाल सम्बन्धी सबै प्रावधान खारेज गर्न कङ्ग्रेसको माग।
सामाजिक सञ्जाल मार्फत हुने अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने।
वैदेशिक रोजगारको नाममा ठगिने क्रम रोकिएन। 5 करोड ठगी गरेर नाइट्स ब्रिज मेनपावरका सञ्चालक द्वय फरार।
लगभग मेरो 90-92 लाख रुपियाँ चाहिँ यिनीहरूले खाइदिए।
बारा, पर्सा र रौतहटका अधिकांश ठाउँमा रोपाई भएन। सिँचाइ कार्यालयले पानी नछाड्दा रोपाई प्रभावित भएको किसानको गुनासो।
संस्थागत निरीक्षण गर्नुभयो भने त्यो अवस्था पाउनुहुन्छ, पानी सञ्चालन भइरहेको।
भारतको मुम्बईमा बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 43 पुग्यो, 17 जना अझै सम्पर्कविहीन।
र ACC under 19 eastern region क्रिकेटमा नेपालद्वारा चीन 10 विकेटले पराजित। जितसँगै नेपाल सेमी फाइनलमा। काठमाडौँको वनस्थली बालाजु क्षेत्रमा हेर्ने हो भने ससानो छाप्रो बनाएर सडकको छेउमा बसिरहेको देखिन्छ। ती बसेका व्यक्तिहरू को हुन्, कहाँबाट आएका हुन्, तिनीहरूको पहिचान हुन सकेको छैन। स्थानीय सरकारले भने तिनीहरूलाई हटाउन पटक पटक कोसिस गर्दा पनि सफल हुन सकेको छैन।
विशेष गरेर उनीहरू पत्थरकट्टाको काम गर्छन् र छिमेकी जुन देश भारत जुन खुला सीमाको कारणले गर्दाखेरि पनि त्यहाँबाट आएको हुन सक्ने अनुमान गरिएको छ।
अनुमान गर्न सकिन्छ।
अबको क्रममा अनधिकृत बस्तीको प्रसङ्ग। काठमाडौँको बालाजुमा ससाना छाप्रा बनाएर महिनौ दिनदेखि केही मानिस बस्दै आएका छन्। पहिचान समेत खुल्न नसकेको उनीहरूलाई स्थानीय प्रशासनले पटक पटक हटाउन प्रयास गर्यो, तर सफल हुन भने सकेको छैन।
दृश्य हो काठमाडौँको बालाजुको। सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका यी छाप्राहरू महिनौदेखि यस्तै छन्। महानगरपालिकाले अनाधिकृत रूपमा बस्दै आइरहेका यिनीहरूलाई पटक पटक हटाउने प्रयास गरियो, तर अवस्था ज्यूका त्यूँ छ।
हामीले महानगरपालिकालाई पत्र लेखेर नेपाल प्रहरीसँग समन्वय गरेर नागढुङ्गा पारी पनि पुर्याएर आएका हौँ। तर उहाँहरू आउनुहुन्छ र उहाँहरूले जनताहरूलाई खुट्टा समात्ने मान्छेहरू बच्चाहरू पठाउने र मरेका कुखुराहरू त्यहाँ नजिक भएका कुखुराहरू लगेर चाहिँ खाने। हाम्रा पर्यटकहरूलाई भिजिट 2020 का कुरा आइरहेका छन्। अब भिजिट 2020 का पर्यटक हाम्रा यस्तै हुने हुन् कि भन्ने हामीलाई त पीडा र डर लागिरहेको छ।
यसअघि उनीहरू काठमाडौँकै गोङ्गबुमा छाप्रो बनाएर बस्दै आएका थिए। स्थानीय प्रशासनले छाप्रो भत्काउनुका साथै सहर नै कटाइदिएपछि उनीहरू फेरि बालाजुमा छाप्रो बनाएर बस्न थालेका हुन्। दिनभरि मागेर गुजारा गर्ने उनीहरू को हुन् र कहाँबाट आएका बारे कसैलाई कुनै जानकारी छैन। तर बिहानै रक्सी खाएर हल्ला गर्ने, जताततै फोहोर गर्ने र चोरी गर्ने लगायतका उनीहरूका हरकतले स्थानीयवासी हैरान भएका छन्।
बालाजुमा चाहिँ एकदम प्रदूषण भएको छ यिनीहरूले गर्दाखेरि। चोर्नलाई अब कहीँ पायो भने उयो बस टडकहरू केही ल्याएर रोक्नु हुँदैन, दिउँसै पस्छ, लुटेर मोबाइल सोबाइल पर्स ब्याग ज्याकेट सबै लिएर जान्छ।
पहिचान समेत खुल्न नसकेका यिनीहरूले आसपासका वातावरण मात्र बिगारेका छैनन्, सुरक्षाका लागि समेत चुनौती बनेका छन्। राजधानीका सडकदेखि धार्मिक, ऐतिहासिक र पुरातात्विक क्षेत्रमा मागेर पर्यटकलाई हैरान बनाउने उनीहरूले भ्रमण वर्ष 2020लाई समेत असर पार्ने देखिएको छ। क्यामेरामा सबिन महर्जनका साथमा भावना गुरुङको रिपोर्ट।
नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले नेतृत्वले समयको मागलाई बुझ्न नसक्दा पार्टीले दुर्दशा भोगिरहेको बताएका छन्। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 95औं जन्मजयन्तीका अवसरमा नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रागिरीले गुर्जुधारामा आयोजना गरेको कार्यक्रममा नेता सिंहले यस्तो बताएका हुन्। उनले नेतृत्वको कमजोरीकै कारण पार्टी महाधिवेशन भएको 3 वर्ष बितिसक्दा पनि विभागहरू गठन हुन नसकेको र भातृ सङ्गठनहरूको महाधिवेशन हुन नसकेको आरोप समेत लगाए।
संविधान हामी चाहिँ जारी गर्यौँ, त्यो संविधानको ढाँचा अनुसार पार्टीको सङ्गठनलाई अहिले पनि हामीले चाहिँ ढाल्न नसक्नु, यो चाहिँ के छ भन्दाखेरि नेतृत्वको यो चाहिँ एउटा चाहिँ असक्षमता, यो चाहिँ हामीले चाहिँ प्रदर्शन यो चाहिँ गरिराख्नु परेको छ।
नेता सिंहले कम्युनिस्ट पार्टी फुट्ला र हामी ठूलो पार्टी बनौला भन्ने सोच लिएर बसे कङ्ग्रेसका लागि अझै खराब दिन आउन सक्ने खतरा रहेको बताए।
यो चाहिँ संस्थागत रूपमा यो चाहिँ पार्टी चल्ने किसिमले चाहिँ यदि हामीले चाहिँ यो पार्टीलाई चाहिँ सञ्चालन चाँडै गर्न सकेन भने यो चाहिँ पार्टी आउँदो दिनहरूमा योभन्दा खराब दिनहरू चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ भोग्नुपर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँ हामी सबैले यसमा चाहिँ अलि अलर्ट भएर चाहिँ अब अलि सचेत भएर हामीले चाहिँ सोच्न चाहिँ जरुरत छ।
ट्रेड युनियन कङ्ग्रेस चन्द्रागिरीका सभापति देवी प्रसाद दाहालको अध्यक्षतामा भएको कार्यक्रममा कङ्ग्रेस कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। लमजुङ मनाङ जोड्ने एकमात्र मोटरेबल पुल बाढीले बगाएपछि मनाङको जनजीवन प्रभावित भएको छ। पुल नहुँदा आवत जावतका साथै ढुवानी समेत ठप्प भएको छ।
अविरल वर्षासँगै आएको बाढीले लमजुङ मनाङ जोड्ने एकमात्र मोटरेबल पुल बगाएको छ, जसका कारण विगत 10 दिनदेखि मनाङमा सवारी आवागमन बन्द भएको छ। केही दिनभित्र यातायात सञ्चालन नभए मनाङमा महँगी बढ्नुका साथै खाद्यान्न सङ्कट हुने देखिएको छ।
छ, सबै छ, अलिअलि खानेकुरा पाउँछ। कर्मचारी त रासन छैन भने त उनीहरू त 1 2 3 महँगो गरेर।
म्यार्दी खोलाले दोस्रो पटक मोटरेबल पुल बगाएको हो। यसअघि गत साउनमा पनि सोही ठाउँ बाढीले पुल बगाएको थियो। भौगोलिक विकटता अनुकूल संरचना नबन्दा प्राकृतिक विपत्तिकै कारण पटक पटक मनाङवासीसँगै उत्तरी लमजुङका बासिन्दाले शास्ति खेप्दै आएका छन्। यसैबीच प्रदेश सरकारले भने तत्कालका लागि अस्थायी विकल्प व्यवस्थापन गरी यातायात सञ्चालन गर्ने योजना बनाएको छ।
यद्यपि त्यहाँ चाहिँ कर्मचारीहरू चाहिँ सङ्घीय कर्मचारीहरू पनि त्यहाँ छन्। त्यस कारणले हाम्रो कार्यालय मार्फत सङ्घीय कर्मचारीहरूले काम गरिराखेका हुनाले सङ्घ सरकार र प्रदेश सरकारको समन्वयमा तत्काल गर्नुपर्ने कामहरू र दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरूको समन्वय गरेर यो समस्याको समाधान गर्छौँ।
खोलामा पानी घटेको बेला खोलाबाटै सवारी आवात जावत गर्ने गरे पनि खहरे खोलामा उच्च जोखिम हुँदा सवारी चल्न सकेका छैनन्। सडक डिभिजन कार्यालय दमौलीले भने एक साताभित्र अस्थायी पुल निर्माण गरेर यातायात सुचारू गराउने जनाएको छ।
उहाँहरूले चाहिँ अब यसलाई चाहिँ रेक्ट्रोफिट गरेर हाई स्टेजको कङ्क्रिट प्रयोग गरेर बनाउन सकिन्छ भनेर सुझाव दिनुभएको छ। अब त्यो आधिकारिक रिपोर्ट चाहिँ आइसकेको छैन।
खोलामा पुल नहुँदा सवारी साधन अवरुद्ध भएको र आफूहरू पटक पटक मार्कामा परेको यातायात व्यवसायीहरूको गुनासो छ।
अब चाहिँ छिटोभन्दा छिटो यहाँ यो पुल चाहिँ के अरे अब बेलिगेट राख्ने अथवा काठको पुल राख्ने, अब त्यसमा अब छिटोभन्दा छिटो होला।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहित प्रदेश सरकारले क्षतिग्रस्त पुलको स्थलगत निरीक्षण गरेका छन्। प्रदेश सरकारले छिटोभन्दा छिटो काम गर्न र जनजीवनलाई सहज गराउन सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। लमजुङबाट जीबी घिमिरेको रिपोर्ट।
राजमार्गमा सुभाष जुन सवारी साधन घट्नुको जुन दुर्घटना घट्नुको साटो बढिरहेको छ र यसले गर्दाखेरि सरकारवाला निकायलाई चिन्तित बनाएको छ नै यहाँ एउटा उपाय भने अपनाइएको छ।
पक्कै पनि नै चितवनको रत्ननगर क्षेत्रको राजमार्गमा अत्याधिक दुर्घटना भएपछि त्यहाँका स्थानीयवासीले लक्ष्यबत्ती बालेर पूजाआजा गरेका छन् र यस सम्बन्धी थप खबर।
पक्कै पनि।
चितवनको रत्ननगर क्षेत्रको राजमार्गमा अत्याधिक दुर्घटना हुन थालेपछि स्थानीयले दुर्घटना न्यूनीकरण र सचेतनाका लागि सडकमै पूजापाठ गरेका छन्। स्थानीय सिद्धि गणेश आमा समूह दुर्घटना रोक्न श्रीमद् भागवत महापुराणको आयोजना गरिएको हो।
नारायणगढ हेटौडा सडक खण्ड अन्तर्गत रत्ननगरको वडा नम्बर 10 हरिहर टोलमा सडक किनारामै श्रीमद् भागवत महापुराण एकाहको आयोजना गरिएको छ। स्थानीय सिद्धि गणेश आमा समूहको आयोजनामा स्थानीय अन्य टोल विकास संस्थाहरू, आमा समूहहरू, इलाका प्रहरी कार्यालय रत्ननगर र व्यवसायीहरूले सहयोग गरेका थिए। खास गरी रत्ननगरको भानुचोकदेखि सौराहा चोकसम्मको राजमार्गमा दैनिक जसो दुर्घटना हुने र महिनामा एक दुई जनाको मृत्यु हुने गरेकाले स्वस्ति शान्ति, मृतकको श्रद्धाञ्जली र सचेतनाका लागि सबै मिलेर पूजापाठ गरिएको सिद्धि गणेश आमा समूहले जनाएको छ।
नारायणगढ हेटौँडा सडक खण्ड निर्माणका क्रममा सोही स्थानमा एक दर्जन मजदुरको मृत्यु भएको थियो। बिहानबाट सुरु गरिएको सो कार्यक्रममा 2 लाख भन्दा बढी दीप प्रज्वलन गरिएको थियो भने एकाह भागवत पुराण र अनुष्ठान सम्पन्न गरिएको थियो।
भन्नलाई चाहिँ लाख बत्ती भनियो, तर 2.25 लाख बत्ती चाहिँ जम्मा भयो र यो चिर शान्तिको कामना, उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको कामना होस् भनेर चाहिँ हामीले यस रोडमा चाहिँ आज पूजाको कार्यक्रम गरेर चाहिँ गर्यौँ।
यो स्थानमा प्रत्येक वर्ष सवारी दुर्घटना हुने र हरेक महिना जसो सडक दुर्घटनाबाट मृत्यु हुने क्रम नरोकिएपछि स्थानीयले मृतकहरूप्रति श्रद्धाञ्जली र सडक प्रयोगकर्ताको सचेतनाका लागि सडकमै महापुराण लगाएका हुन्।
आधुनिकताले बालन र सङ्गिनी जस्ता पूर्वी नेपालका मौलिक संस्कृतिलाई बिस्तारै छायामा पार्दै गएको छ। मौलिकता र आफ्नो पहिचान नै हराउन थालेपछि पाँचथरवासी यसको संरक्षणमा जुटेका छन्।
पाँच थरका यी महिला सङ्गिनी नृत्य गरिरहेका हुन्। परापूर्वकालदेखि चल्दै आएको यो संस्कृति आधुनिकताका कारण हराउँदै गएपछि कुम्मायक गाउँपालिका 2 का स्थानीयहरू पछिल्लो समय यसको जगेर्नामा जुटेका छन्।
बाउ बाजे पुर्खादेखि नै यो सङ्गिनी बालन नाच भन्ने यो उहिलेदेखि भएको हुनाले गर्दाखेरि हामीले पनि पुर्खाले गरेको हामी पनि गरिराखौँ भनेर हामीले नि अब सिक्यौँ भन्नुपर्छ।
पर्याप्त प्रमाण नभए पनि बालन र सङ्गिनीको इतिहास धेरै पुरानो रहेको बताइन्छ। त्रेता युगमा राजा दशरथले बालन र सङ्गिनी नृत्य गराएपछि पुत्रको रूपमा राम लक्ष्मण प्राप्त भएको जनविश्वास रहेको छ। सांस्कृतिक साथै धार्मिक महत्त्वको यो संस्कृति बिस्तारै लोप हुन थालेपछि विशेष गरी वृद्ध वृद्धाहरू चिन्तित भएका छन्। संस्कृतिलाई मानव सभ्यताको पहिचान बताउँदै उनीहरूले यसको संरक्षण र सम्वर्धनमा जोड दिनुपर्ने माग गरेका छन्।
रोजगारका लागि भारत जाने बाजुराको हिमाली गाउँपालिकावासी अहिले गाउँमै आय आर्जन गर्न थालेका छन्। स्थानीय वनस्पति केतुकेबाट रेसा निकाली उनीहरू गलैँचा लगायतका विभिन्न सामग्री बनाई बिक्री वितरण गर्दै आइरहेका छन्।
हिमाली गाउँपालिका 5 बाधुकी कला तिमल्सिना हिजो आज बिहानको खाना पकाएर नजिकैको गाउँमा रहेको पानी घट्टामा पुग्छिन्। बिहान 10 देखि बेलुका 4 बजेसम्म उनी केतुके अर्थात् हात्तीबारको रेसा निकाल्ने मिलमा केतुकेको रेसा निकाल्छिन्। कला मात्र नभई अन्य 11 महिला र 3 जना पुरुष पनि केतुकेको रेसा निकाल्ने तालिम लिइरहेका छन्।
मजाले गर्नु सक्छौँ सर। अन्त हामीलाई के त कसरी छँदैछ, धागो निकालेर हामी रिन पनि सक्छौँ त, सबै सब मिलेर रिन पनि सक्छौँ। रिएर वितरण गरेर बेचेर बिक्री गरेर केही फाइदा होला भनेर यता खन्न कता भन्नु फाइदा गर्नै पर्छ।
हिमाली गाउँपालिकामा केतुके मिल सञ्चालनमा आएसँगै स्थानीयका लागि रोजगारी सृजना मात्रै भएको छैन, उनीहरू मासिक 15,000 भन्दा बढी आय आर्जन गर्न थालेका छन्। बहुपयोगी वनस्पति हात्तीबार लोप उन्मुख भए पनि बाजुराका विभिन्न ठाउँमा उपयोगमा नआएको हात्तीबार पछिल्लो समयमा उपयोगमा आउन थालेको छ।
प्रशोधन गरेर यसबाट धागो निकाल्न सिकाइसकेपछि यसलाई अब यसबाट विभिन्न किसिमका सामग्रीहरू तयार हुन्छ। यसको बेसिक लेभलका सामग्रीहरू बनाउन सिकाइरहेका छौँ अहिले।
खोला किनारको कमजोर र भिरालो जमिनमा रोपेपछि बारी र खरबारीमा पर्खालको काम समेत हुने हात्तीबारबाट पछिल्लो समय हिमाली गाउँपालिकावासीले रेशा निकालेर विभिन्न प्रकारका गलैँचा र कपडा लगायतका सामग्री बनाउँदै आएका छन्।
अब यो मुसुनु धागो निकाल्दाखेरि हामी सिक्नु सिकौँ, हामी केही न केही व्यवसाय गरौँ र केही न केही हाम्रा छोराछोरी पनि काहीँ न काहीँ उ गरेर पैसा पानी कमाएर पनि स्कुल नापातिना पढाउने यसरी हमको पढाउँदैन हाम्रो चासो छ।
सानो रुख भए पनि पात धेरै हुने भएकाले यो रुख पर्यावरणका लागि निकै उपयोगी रहेको छ। यसका साथै हात्तीबारबाट सदुपयोग गर्न सके आय आर्जन समेत हुने भएको यसको प्रवर्धनतर्फ सरकारको ध्यान जान आवश्यक देखिएको छ। एभिन्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज उपाध्यायको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको।
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 15.62 अङ्कले बढेर 1268.68 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 3.02 अङ्कले बढेर 272.98 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 174 कम्पनीको 20,64,913 किता सेयर खरिद बिक्री भई 55,02,47,000 रुपियाँ बराबरको कारोबार भएको थियो। यस दिन सबैभन्दा बढी कारोबार नेपाल बैङ्कको भएको छ, जसको कारोबार आज 4 करोड 53 लाख रुपियाँ बराबरको भएको छ। बजार मूल्य भने 340 रुपियाँ रहेको छ। यस दिन सर्वाधिक कमाउनेमा सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 8.10% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा रिलायन्स फाइनेन्सका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 6.06% घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा हरियाली छाएको छ, जसमा सबैभन्दा बढी बढ्नेमा जीवन बीमा कम्पनी रहेका छन्। बिग मर्जरको चर्चाले सेयर बजारमा वाणिज्य बैङ्कहरूको सेयर कारोबार बढेको छ भने अधिकांश वाणिज्य बैङ्कहरूको सेयर मूल्य बढेर उच्च कारोबार हुँदा नेप्से परिसूचक दोहोरो अङ्कले उकालो लागेको छ। नेप्से बढेसँगै कारोबार रकममा समेत बढोत्तरी आएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइफा अवार्ड नेपालमा आयोजना गर्ने निर्णयबाट पछि हट्यो सरकार। संसदीय समितिको निर्देशन बेवास्ता गर्न नसकिने पर्यटन बोर्डको भनाई।
गठन गरेर हामीले अगाडि बढाइरहेको थियौँ, त्यो हामीले स्थगित गरेका छौँ।
लोकसेवाको विज्ञापन अघि नबढाउन सर्वोच्चको आदेशप्रति सत्तारूढ दलमै असन्तुष्टि, सङ्घीयताको मर्म विपरीत भएको आरोप।
अहिले आइपुग्दाखेरि मैले देखिराखेको छु अदालत प्रतिगामी कदममा गएको छ।
सूचना प्रविधि सम्बन्धी विधेयकलाई लिएर संसदीय समितिमा मतभेद। सामाजिक सञ्जाल सम्बन्धी सबै प्रावधान खारेज गर्न कंग्रेसको माग।
सामाजिक सञ्जाल मार्फत हुने अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने।
वैदेशिक रोजगारको नाममा ठगिने क्रम रोकिएन। 5 करोड ठगी गरेर नाइट्स ब्रिज मेनपावरका सञ्चालकद्वय फरार।
लगभग मेरो 90-92 लाख रुपियाँ चाहिँ यिनीहरूले खाइदिए।
बारा, पर्सा र रौतहटका अधिकांश ठाउँमा रोपाई भएन। सिँचाइ कार्यालयले पानी नछाड्दा रोपाई प्रभावित भएको किसानको गुनासो।
संस्थागत निरीक्षण गर्नु भने त्यो अवस्था पाउनुहुन्छ, पानी सञ्चालन भइरहेको।
भारतको मुम्बईमा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 43 पुग्यो। 17 जना अझै सम्पर्कविहीन।
र एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेटमा नेपालद्वारा चीन 10 विकेटले पराजित। जितसँगै नेपाल सेमी फाइनलमा।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
एसीसी अन्डर 19 इस्टर्न रिजनमा नेपालले चीनलाई 10 विकेटको सहज नतिजामा पराजित गरेको छ। निरीह चीन विरुद्ध नेपालले मात्र 5 ओभरमा विजय लक्ष्य पूरा गरेको हो। पहिले ब्याटिङ गरेको चीनले 23.1 ओभरमा सम्पूर्ण विकेट गुमाएर मात्र 53 रन बनाएको थियो। ओपनर गुओ हाओ गाओ र लियाङ चेनले 13-13 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। चीनलाई 53 रनमा समेट्न सागर ढकाल नायक बने। उनले 9.1 ओभर बलिङ गर्दै 3 मेडन सहित मात्र 19 रन खर्ची 6 विकेट झारेका थिए। यसैगरी अन्डर 19 टिममा डेब्यू गरेका तिलक राज भण्डारीले पनि 3 विकेट लिए। उनले 7 ओभर बलिङ गर्दै 3 मेडन सहित 15 रन खर्ची 3 विकेट झारेका हुन्। यसरी उनले अन्डर 19 राष्ट्रिय टिममा शानदार सुरुवात गरेका छन्। जवाफमा 54 रनको विजय लक्ष्य नेपालले 5 ओभरमै बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्यो। नेपालको जितमा पवन सराफले उत्कृष्ट ब्याटिङ गरे। उनले 21 बलको सामना गर्दै 6 चौका र 3 छक्काको मद्दतले अभिजित 46 रनको पारी खेले। उनलाई साथ दिएका रित गौतम भने अभिजित 10 रनमा क्रिजमा रहे। यसरी नेपालले चीनलाई 10 विकेटले मात दिएको छ। यो जितसँगै नेपाल एक खेल अगाडि नै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। चीनको यो लगातार दोस्रो हार हो र यो समूहबाट नेपाल र सिंगापुर एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। ललित स्मृति अन्डर 18 राष्ट्रिय फुटबल प्रतियोगितामा हिमालयन शेर्पाले पहिलो जित निकालेको छ। बिहिबार एन्फा कम्प्लेक्समा भएको खेलमा हिमालयन शेर्पाले मच्छिन्द्र क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। हिमालयन शेर्पाको जितमा अभिषेक श्रेष्ठले 69औं मिनेटमा एक मात्र निर्णायक गोल गरेका थिए। यसैगरी अर्को खेलमा एपीएफ र फ्रेन्च क्लब बीचको खेल 3-3 को बराबरीमा सकिएको छ। एपीएफको लागि निरज चौधरीले ह्याट्रिकको सफलता प्राप्त गरे, तर पनि टिमलाई जित दिलाउन सकेनन्। फ्रेन्चका निसेन सुब्बाले 2 र रजिन लोप्चानले 1 गोल गर्दा खेल 3-3 को बराबरीमा सकिएको हो। दुई खेल पश्चात एपीएफले 4 अङ्क बनाएको छ भने फ्रेन्चले पहिलो अङ्क जोडेको हो। प्रतियोगिता अन्तर्गत शुक्रबार पनि दुई खेलहरू सञ्चालन हुनेछन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। भोको पेटमा त राम नाम पनि जपिन्न भन्छन् नि, त्यसो भए भोको पेटमा बालबालिकाले कसरी पढ्लान्? दिवा खाजाको चमत्कार, खतरनाक टिकटक। भोको पेटमा बालबालिकाले पढ्न सक्दैनन् भनेर काठमाडौँको एउटा स्कुलले दाताको सहयोगमा दिवा खाजा सुरु गर्यो। यसको निकै सकारात्मक परिणाम आएको छ।
पहिला हामी जङ्क फुड खान्थ्यौँ अनि जङ्क फुडले चाहिँ हाम्रो पेट दुख्थ्यो होइन। अनि त्यसपछि जङ्क फुड नखाने भनेर सर म्यामले चाहिँ स्कुलमा खाजा बनाइदिनु हुन्छ अहिले चाहिँ। अनि त्यही खाजाले अहिले चाहिँ पेट दुख्दैन।
समीक्षासँगै काठमाडौँको भित्री सहर प्याफलमा रहेको कान्ति ईश्वरी राज्यलक्ष्मी माविले दिउँसोको खाजा खुवाउन थालेपछि विद्यार्थीमा छुट्टै उत्साह छ।
यसबाट चाहिँ हामी सबैलाई फाइदा भएको छ। अब घरमा पनि अब खाजा ल्याउनु पर्दैन, स्कुलमै खाजा बाँड्नु भएकोले चाहिँ मलाई पनि अब सम्पूर्ण भाइ बहिनीहरूलाई पनि एकदम फाइदा भएको छ।
खानामा दिनदिनै छुट्टै परिकार हुन्छ र आजको पालो चाहिँ जाउलोको। खाजा मात्र होइन, विद्यालयमा शुद्ध पिउने पानीको पनि राम्रो व्यवस्था छ। यसरी विद्यालयमा नै निशुल्क खाना दिन थाले पछाडि विद्यार्थीहरूको स्वास्थ्यमा पनि निकै सुधार भएको छ र पेटभरि खाएर पढ्नुको त झन मज्जा नै बेग्लै।
हामी चाहिँ अब यहाँबाट स्कुलबाट घर जान चाहिँ अलिक गाह्रै हुन्थ्यो कि, अब दौडी दौडी जाने पनि अनि खाना बित्तिकै दौडेर आउँदाखेरि पेट पनि दुख्थ्यो कि। अनि अहिले चाहिँ अनि सजिलै भएको छ, यहीँ खायो क्लासमा गएर बसिराख्यो, त्यस्तै सजिलै भएको छ।
पहिला त अब कुनै कुनै भाइ बहिनीहरू त अब खाजा ल्याउँदैन थियो, अब खाजा नखाएपछि पढ्न त गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ स्कुलबाटै खाजा दिनुभएकोले चाहिँ टन्न खाजा खाएर पढ्न चाहिँ अहिले इनर्जी आएको छ अनि एकदम राम्रो भएको छ।
यो स्कुलमा पहिले त्यति धेरै विद्यार्थीहरू थिएनन्, तर अहिले भने यहाँ विद्यार्थीहरूको निकै राम्रो संख्या देखिन्छ। विद्यालयले निशुल्क रूपमा खाजा खुवाउन थाले पछाडि यहाँ विद्यार्थीहरूको निकै राम्रो सक्रियता छ।
नानीहरूलाई सफा पानीको व्यवस्था साथै सफा र शुद्ध खानाको पनि हामीले व्यवस्था गरेका छौँ र बच्चाहरूमा चाहिँ अहिले हामी बिरामी भएको नितान्त कम पाउँछौँ अनि रेगुलारिटी पनि वृद्धि भएको छ र यो साल केही सङ्ख्यामा बच्चाहरूको इनरोलमेन्ट पनि वृद्धि भएको हामीमा रेकर्ड छ।
दया फाउन्डेसनको सहयोगमा विगत 8 महिनादेखि निरन्तर रूपमा विद्यालयमा निशुल्क खाजा खुवाइन्छ।
विद्यार्थीहरूले खाजा खानका निम्ति आफ्नो घरबाट आफै भाँडा लिएर आउँछन्। खाजा खाने घन्टी बजेपछि आआफ्नो भाँडा लिएर लाइन लगाएर पालै पालो खान्छन् अनि खाए पछाडि आफ्नो भाँडा आफै नै सफा गर्छन्।
राम्ररी पढ्न सक्ने अनि दिमाग तेजिलो हुने खालको गराइदिनु भएको छ। यस्तो गराइदिनु भएकोमा हेड सरलाई धन्यवाद भन्न चाहन्छु।
निर्दोष बालबालिकाले गीत गाएर राखेको भिडियोहरूमा वयस्कहरूले यौन सम्बन्धी सिधा सन्देश पठाउन सक्ने भएकाले नै टिकटक नामक मोबाइल एपलाई बाल यौन शोषणको खतरनाक माध्यम मान्न थालिएको छ।
टिकटक नामक भिडियो सेयर गर्ने एप्लिकेसन बालबालिकाका लागि खतरनाक मानिन थालेको छ। यो एप्लिकेसनमा चल्तीका गीतको लिपसिङ गरेर अपलोड गर्न सकिन्छ र सामाजिक सञ्जाल मार्फत सेयर गरिन्छ। नेपालमा पनि कैयौं किशोर किशोरी टिकटक स्टार भएका छन्।
कहिले तल गएर केटी ल्याउनुहुन्छ, कहिले माथिल्लो गएर केटी ल्याउनुहुन्छ, कहिले डाँडा गएर केटी ल्याउनुहुन्छ।
बेलायतको सूचना आयोगले टिकटकका मार्फत भएका बाल यौन शोषणका मामिलामा अनुसन्धान सुरु गरिसकेको छ। चीनको कम्पनी टिकटकका संसारभरि करिब 50 करोड प्रयोगकर्ता छन्। निर्दोष बालबालिकाले गीत गाएर राखेका भिडियोमा वयस्कहरूले यौन सम्बन्धी सिधा सन्देश पठाउन सक्ने भएकाले नै बालबालिकाका लागि यो निकै खतरनाक मानिएको हो। संयुक्त राज्य अमेरिकामा त बालबालिकाको नाम, ठेगाना र इमेल सङ्कलन गरेकोमा टिकटकका मालिकहरूले करिब 60 करोड रुपैयाँ जरिवाना तिरिसकेका छन्। भारतमा पनि मद्रास उच्च अदालतले टिकटकलाई प्रतिबन्ध लगाएको थियो र बालबालिकाको सुरक्षामा विशेष उपायहरू लगाउने भनेर टिकटकले प्रतिबद्धता व्यक्त गरेपछि मात्र खुल्ला गरिएको हो। तर नेपालमा भने टिकटक निर्बाध रूपमा चलिरहेको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई पोखरा, नेपालगञ्ज, धनगढी लगायतका स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्नुका साथै केही स्थानमा हल्का र एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।